नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन बेटिङ, क्रिप्टो करेन्सी र अश्लील सामग्री प्रसारण हुने वेबसाइट तथा एप तत्काल बन्द गर्न इन्टरनेट र मोबाइल सेवा प्रदायकलाई पुनः निर्देशन दिएको छ। प्राधिकरणले पछिल्लो पटक शनिबार जारी गरेको सूचनामा यस्ता सबै एप तथा वेबसाइट नेपालबाट सञ्चालन हुन नसक्ने गरी बन्द गर्न भनेको छ। बेटिङले नेपाली युवालाई ऋणको खाडलमा धकेलिरहेको छ। अर्कोतर्फ अवैध डिजिटल कारोबारले रेमिट्यान्समा समेत असर पारिरहेको छ। यता प्राधिकरणले तदारुकता देखाए पनि प्रतिबन्ध वास्तवमै कार्यान्वयन हुन्छ त भन्ने प्रश्न पनि छ, किनभने यस्ता निर्देशन पहिलो पटक आएको भने होइन। गत वर्ष चैत 13 गते बसेको मन्त्री परिषद बैठकले पनि अनलाइन सट्टेबाजी र डेटिङ एप 24 घण्टाभित्र बन्द गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। प्राधिकरणले 2,57,000 अवैधानिक वित्तीय कारोबार हुने एप तथा वेबसाइट बन्द गरेको दावी गरे पनि तर पूर्ण रूपमा बन्द भने हुन सकेको छैन। कसरी चल्छन् प्रतिबन्धित एपहरू? 2079 चैत्र 2080 पुसमा पनि यस्ता सूचना जारी भएका थिए, तर बेटिङ एप अझै मजाले चलिरहेका छन्। यसपटक प्राधिकरणले निर्देशन पालना नगरे कानुनी कारवाही गर्ने चेतावनी समेत दिएको छ। खासमा इन्टरनेटमा वेबसाइट बन्द गर्नु भनेको स्विच अफ गरे जस्तो सरल भने छैन। DNS र AANS गरिएका वेबसाइट VPN प्रयोग गरेर खोल्न सकिन्छ। एउटा बेटिङ साइट ब्लक भए लगत्तै URL मा सामान्य परिवर्तन गरेर नयाँ मिरर लिङ्क बनाइन्छ, तर ती लिङ्क पनि ब्लक भए फेरि नयाँ लिङ्क तयार हुन्छन्। त्यसैले पनि यो प्रतिबन्ध निकै जटिल नै छ।
चुनौतीहरू छन्। प्राविधिक रूपमा यो नयाँ प्रविधिहरू पनि आइरहने कन्टिन्युसली। त्यसमा चुनौतीको रूपमा मैले अघि भने नि, त्यस्ता साइटहरूले पटक पटक डोमेनहरू, युआरएलहरू चेन्ज गर्ने गरेको अवस्था छ एउटा बाटो। अनि उनीहरूले सेयर्ड आइपी प्रयोग गरेको पनि अवस्था छ होस्टिङ गर्नको लागि, होइन। अनि अर्को चाहिँ डिएनएस स्तरको जुन हामी अहिले चाहिँ हाम्रो इन्टरनेट सेवा प्रदायकले डिएनएस स्तरको ब्लकिङ गरेको अवस्था छ, होइन। अब त्यसमा मैले अघि भने भिपिएन लगायतका अन्य टुल पनि प्रयोग गरेको, त्यसलाई चिर्नको लागि हामीले उपयुक्त चाहिँ टुल के हुनसक्छ, टेक्नोलोजी के हुन्छ भन्ने बारेमा पनि हाम्रो अनुगमन महाशाखा मार्फत अध्ययन भइरहेको छ। आगामी दिनमा हामी यसलाई उपयुक्त तरिकाले सम्बोधन गर्छौँ।
अर्कोतर्फ सक्षम जनशक्ति नहुँदा यसलाई पूर्णरूपमा रोक्न पनि सकिएको छैन। यसमा अहिले दूरसञ्चार प्राधिकरणको अनुगमन शाखाले उजुरी आएका र निगरानीमा परेकालाई मात्र बन्द गरिरहेको छ। यसलाई रोक्नलाई आवश्यक संरचना नभएका कारण पनि रोक्न सहज भइरहेको छैन। अवैध कारोबारको आधिकारिक तथ्याङ्क नभए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार दैनिक 50 करोड रुपैयाँभन्दा बढीको कारोबार हुने अनुमान छ। विदेशमा रहेका नेपालीलाई नेपालमा निशुल्क पैसा पठाइदिने प्रलोभन देखाएर एजेन्टले बाइनान्स लगायतका क्रिप्टो माध्यमबाट रकम उठाउने गरेको अनुसन्धानले देखाएको छ। आर्थिक वर्ष 2082-83 मा सट्टेबाजीमा संलग्न 148 जना पक्राउ परेका छन् भने क्रिप्टो करेन्सी कारोबारमा जेठसम्म 38 जना पक्राउ परेको प्रहरीको तथ्याङ्क छ।
यसमा चाहिँ कतिपय वेबसाइटहरू नि नक्कली फेक बनाएर पनि काम गरिरहेको अवस्थाहरू छ र कति हामीले हाम्रो डाटाले पत्ता लगाए अनुसार, स्रोतबाट पत्ता लगाए अनुसार कतिपय चाहिँ यो जुन यस्ता गतिविधिहरू जस्तो भिक्टिमहरू जस्तै अब नेपालमै गराइरहेछन्, भिक्टिम बाहिरको हुने र बाहिर आउट अफ कन्ट्री चाहिँ यस्ता गतिविधि भइरहेछन्, भिक्टिमहरू नेपाली हुने, यस्तै गरी फरक फरक हिसाबले चाहिँ विभिन्न अन्य देशहरूमा बहु देशीय हिसाबले चाहिँ होइन, क्षेत्रीय हिसाबले पनि यस्ता गतिविधिहरू भइरहेको छ। यहाँले भन्नुभयो जस्तो यस्ता गतिविधिहरू रोक्नलाई जुन सम्बद्ध अन्य निकायहरू चाहिँ सक्रिय भएर लागेको र नेपाल प्रहरी त्यसमा चाहिँ आफ्नो जुन अनुसन्धानको पाटो होस् र चाहिँ आफूले जुन गर्नुपर्ने पक्राउका कुराहरूमा नि गम्भीर भएर लागेको अवस्थाहरू छ।
नेपालमा सबै प्रकारका सट्टेबाजी कानुन विपरीत छन्। कलाकार, सञ्चार माध्यम र एजेन्टहरूलाई जोडेर प्रहरीले बेला बेलामा केही व्यक्तिलाई पक्राउ गर्ने गरे पनि यो पर्याप्त भने छैन। अनलाइन सट्टेबाजीमा ब्याङ्किङ एप र डिजिटल वालेटको समेत दुरुपयोग भइरहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 अनुसार हारजित हुने गरी बाजी र च्याखे थाप्नु दण्डनीय अपराध हो। यही कानुन अनुसार सट्टेबाजी गर्नेलाई 10,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ।
साइबर रिलेटेड छ भने होइन, विद्युतीय कारोबार ऐन अन्तर्गत जान्छ। ठगी छ भने ठगीमा हामी ठगी ऐन अनुसार चल्छ। खास गरी हाम्रो यो चाहिँ यस यहाँलाई भन्नै पर्दाखेरि हामीले यो चाहिँ मुलुकी ऐन जुन छ नि हाम्रो मुलुकी जुन ऐनको 2074 को दफा 125 कोमा चाहिँ एउटा जुवाको उपदफा 4 मा यसको व्यवस्थाहरू छ सट्टेबाजीको।
नेपाल राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्टेलिजेन्स युनिट र ब्याङ्कहरूको समेत डिजिटल वालेट तथा खाताहरूमा अस्वाभाविक कारोबार हुने गरेको पाइए तापनि यसको गहिरो निगरानी र प्रभावकारी छानबिन हुन सकेको छैन। अनलाइन सट्टेबाजीमा नेपालका ब्याङ्किङ एप तथा डिजिटल भुक्तानीका प्लेटफर्महरूको पनि दुरुपयोग हुने गरेका छन्। सट्टेबाजीका लागि अस्वाभाविक लेनदेन हुने गरेको खाताहरूको निगरानी र छानबिन भने हुन सकिरहेको छैन। त्यसैले यसमा प्रतिबन्ध मात्रै पर्याप्त हुन सकिरहेको छैन। 9 दिन प्रति युवाहरू सट्टेबाजीको कुलतमा फसिरहेका छन्। प्रतिबन्ध कागजमा भन्दा व्यवहारमा कतिको प्रभावकारी हुन्छ भन्नेमा अबको मुख्य परीक्षा हो।